नमस्ते आदरणीय दर्शक तथा श्रोताहरू, म यतिखेर यो जाजरकोट सदरमुकाम खलंगामा रहेको यो भूकम्प मापन गर्नका लागि राखिएको एउटा चाहिँ यहाँ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र भूकम्प मापन स्टेसन छ। यो स्टेसनको बारेमा तपाईलाई जानकारी दिन्छु। यो त्रिभुवन माध्यमिक विद्यालयको प्राङ्गणमा छ। चाइना एडको सहयोगमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खानी तथा भूगर्भ विभाग, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र भूकम्प मापन स्टेसन यहाँ रहेको छ। यसमा जोडिएका उपकरणहरू हुन्। अब यस्तो छ। अब यहाँको अवस्था हेर्ने हो भने यस सोलर प्यानल पुरै सिमीले ढाकिएको छ। यो हेर्ने पनि निकाय होला, जिल्लामा कुनै न कुनैलाई त जिम्मेवारी दिएको होला सायद। यो जिम्मेवारी कसले लिनु भएको छ यति त ख्याल गरिदिनु पर्थ्यो, किनकि भूकम्पको लागि एउटा संवेदनशील क्षेत्र रहेको र यो क्षेत्रमा भूकम्प जाँदा कम्तीमा यहाँको चाहिँ सूचना तत्काल जान सक्यो भने त्यसले पनि राम्रो सन्देश दिने भएको हुनाले, थप उद्धारका लागि छिटो छरितो हुने भएको हुनाले यो चार्ज नै नहुने वातावरण बनेको अवस्था, सिमी ठुलो कि यो यन्त्र ठुलो, अब यो चाहिँ प्रश्न उब्जिएको छ। अब त्यसकारण यसलाई चाहिँ नियमन गर्ने निकाय जिल्लामा को छ, कसले गरिराखेको छ, अथवा विद्यालयमा कसैलाई जिम्मेवारी दिएको छ भने त्यो पनि हुनसक्छ। त्यस्तै अब यसलाई चाहिँ हेरविचार गर्ने, नियमित रूपमा चाहिँ सरसफाइ गरिदिने पनि कसैलाई होला, त्यो विषयमा ठ्याक्कै थाहा भएन यतिखेर। र पनि यसको खोजनीति गर्ने प्रयास गर्नेछौँ हामी। र यसलाई चाहिँ सोलर प्यानललाई घाम लाग्ने वातावरण बनाउनका लागि चाहिँ आवश्यक पहल सम्बन्धित निकायले गरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले पनि यो यहाँको सामग्री देखाउन मन लाग्यो। कतिपयलाई अब यस्तो कुरा गरेको पनि मन नपर्न सक्छ, किनकि सिमी खाने मान्छेहरूलाई त पिर परिहाल्छ। तर पनि एउटा जिल्लाको सरकारको विषय भएको हुनाले म यहाँ यतिखेर यहाँ पुगेको छु। यो चाहिँ यो भूकम्प मापन स्टेसन हो। अब यहाँ चाहिँ पुरै यसरी चाहिँ छोपिएको छ। यति कुरा यहाँ त जिल्ला बनाउने, शिक्षाको उज्यालो ज्योति छर्ने र धेरै मान्छेलाई शिक्षा दिने यो विद्यालय पनि यहीँ छ। यहीँ पढेका थुप्रै मान्छेहरू नेपालको उच्च पदस्थ तहमा पुग्नु भएको छ। म पनि यहीँ पढेका मान्छे हो। यति सुन्दर ठाउँ छ। पछिल्लो समय जाजरकोटमा महोत्सव, मेला, खेलकुद हुँदाखेरि जिल्लाको एकमात्र, सदरमुकामको एकमात्र यो खुल्ला स्थान थियो पहिला। अब यो चौर चाहिँ भएको ठाउँ हो। अब अहिले विद्यालयले आफ्नो घेराबार गरेको छ, निकै नै सुन्दर बनाएको छ। विद्यार्थीहरूलाई पढ्नका लागि यहाँको यो वातावरण धेरै नै उत्कृष्ट देखिएको छ। अहिले पछिल्लो समय त्यहाँ भूकम्पपछि जाइकाले बनाइँदै गरेको त्यो भवन पनि त्यहाँ काम बनिराखेको छ। यतापट्टि पनि अर्को भवन छ, उतापट्टि महिला फिडर छात्रावास छ। त्यो घरभन्दा पछाडिपट्टि, त्यो टावर भएको घरभन्दा पछाडिपट्टि जिल्ला अस्पताल छ, यतापट्टि डिभिजन वन कार्यालय छ, यतापट्टि भेरीज्ञानोदय क्याम्पस छ, अनि उता अलिकति छाना देखेको नगरपालिका भयो र विद्यालय यति सुन्दर देखिन्छ। अब यहाँ चाहिँ सानो खेलकुदहरू कार्यक्रमहरू हुँदाखेरि पनि यहाँको बल्बहरू चोरेर लगिदिन्छन्, मान्छेले बल्ब फुटालिदिन्छन् भनेर चाहिँ यहाँको सरहरूले भर्खरै अघि मलाई भन्नुभयो। त्यसैले यो ठाउँमा अब मेला पर्वहरू गर्दाखेरि चाहिँ यति राम्रा यी संरचनाहरू बिग्रिन सक्छन्, यी सबै फुलहरू बोट बिरुवाहरूको क्षतिपूर्ति कसरी गर्ने भनेर पनि कुराकानी भएको थियो। सरस्वती मन्दिर हो, यो पुरानो भवन हो, यो पनि छ यहाँ। यस्तो बनाउनु भएको छ, धेरै पैसा खर्च भएको छ, यति धेरै कुराहरू भएको छ। अब यसमा मेला पर्वहरू यहीँ हुन थाल्यो भने फेरि यी कुराहरू हराउँछन् भन्ने कुराहरू पनि छ। त्यसैले यहाँको अवस्था मैले जानकारी गराएँ। यो चाहिँ हल हो, कार्यक्रम सञ्चालन गर्ने हल। एउटा कार्यक्रम पनि हुँदैछ।
र विशेष गरी।